Hello and namaskar, welcome back to my YouTube channel. This is your chocolate boy JR Vlogs. So आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर हैन, सरप्राइजिङ छ ठाउँ चाहिँ। जाउँ बाटोमा के कस्तो हुन्छ। सो म चाहिँ नेपाल आएर फर्स्ट टाइम भ्लग बनाउँदैछु हैन। अगाडि चाहिँ मेरो दाइ छ, पछाडि चाहिँ हुनुहुन्छ। कुदा केटो कुदा कुदा बट्टार। सो दसैँ आउनु पनि अब 10 दिन मात्रै बाँकी छ। दसैँ आएपछि चाहिँ चारैतिर रमाइलो जस्तो। विपिन दाइ हुनुहुँदो रहेछ, भेटौँ न। कता हिँड्नु भएको? के छ?
ए के छ खबर?
के छ नानु?
ओहो के हो, नचिनेको चिनेको बाबु।
कत्रो ठुलो भइसकेछ है नानु, कत्रो ठुलो भइसकेछ है।
अनि के हो, लाइभ हो?
हजुर, भ्लगिङ हो।
आम्मामा, यता नदेखाउ न। अनि के छ खबर?
सब ठिक छ दाइ।
ठुलो भइसक्यो दाउनु त।
अनि भाइ यतै छ कि न?
नानी हो।
हजुर, म अस्ति आएको।
ए अनि कति महिना छुट्टी आयो हजुर?
हजुर दाइ, 2 महिनाको आएको छुट्टी
ल ल, ए अब छ कि टाइम होइन?
छ, टाइम दसैँ तिहार मनाइन्छ।
ए घुम्न ल ल ल, तिमीले जान्छ तिमी। अनि अमन भाइ के हो के घर पेसुक्क आउनु घरिघरि?
ए दाइ बिहान बिहान रात दिउँसभरि 1 बजीसम्म सुत्ने हो, अनि त्यहाँबाट 1 बजेपछि बल्ल भात खाने घर जाने हो।
अँ अँ
घर गएर फेरि एकैछिन 8 बजीतिर मामा घर आयो।
कति कति छ छुट्टी अमनको? कति छ छुट्टी तिम्रो?
मेरो छ अझै 2 महिना 15-20 दिन छ।
ल म यसो मिलेको बेला हार घर आऊ है।
ल ल।
म अहिले फोन हानेको छैन कि तिमीलाई, म फेरि यतै ल ल ल ल, यसो टाइम हुँदा भेटेर कुरा गर्नु होला हुन्न?
अँ हुन्छ दाइ, जानुपर्छ कतै।
ल एकैछिन एकैछिन सबै भएको बेला। हजुर ल ल ल केटा ल
ल ल दाइ, कहाँसम्म हजुर?
ल ल, म यही सेक्युरिटी
ए माइसम्म। ए ल दाइ। सो दाइलाई भेट्यो हामीले धेरै दिनपछि, धेरै वर्षपछि भनौँ न। कता जाने हो? यो बाटो जहाँ जहाँ राम्रो छ भनेपछि बुझ्नु कि यता चाहिँ नेताको एरिया हो क्या, यो नेताको घरतिरको ठाउँ हो। अनि त्यही भएर नेतालाई आफ्नो गाउँतिर चाहिँ घरतिर चाहिँ मजाको बनाएको हुन्छ क्या बाटो। अब जहाँ जहाँ चाहिँ बाटो बिग्रिएको छ त्यहाँ बुझ्नु, त्यहाँ चाहिँ नेताहरूको ठाउँ खासै इलाका पर्दैन क्या त्यहाँ। अब त्यहाँ विकास पनि हुँदैन, त्यत्तिकै हो क्या त्यो ठाउँ फेरि। सो विकासमा पनि यस्तो पक्षपात हुन्छ क्या भन्नुपर्दा नेपालमा के। ठाउँ आइपुग्यो।
ए बोलिरहेको त।
अँ
ए।
अन क्यामरा हो ब्रो। सो ल लाग्दिउँ है त, बाटो चाहिँ यस्तै हो, बाटो त ठिकै रहेछ। सो यही हो, यसलाई चाहिँ कालीगण्डकी भन्छ केटा हो होइन त, कालीगण्डकी रिभर। यहाँबाट यता पाल्पा, यहाँबाट उता स्याङ्जा।
हिलो हिलो रहेछ। सही हो, सही हो, सही हो। मलाई त यस्तो गोरु देखेपछि यस्तो चार कोस पर डर लाग्छ हौ आम्बो। एकचोटि नमिठो खेलेको छ क्या मलाई। यता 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 आउँदैछ हो। मलाई त क्या डर लाग्छ क्या यो गोरुसँग, गोरु अनि कुकुरसँग बेसी डर। अनि मलाई एकचोटि यस्तो खेदाएको छ हो। अब त जता गयो नि आफ्नै हो एरिया। ओ यता बस्ने हो कि यता? वाउ। सो हामी आइपुग्यौँ।
फाइनली
हेर्न आएको चाहिँ यही हो ठाउँ। छन त केही पनि छैन त्यस्तो, not so special. आया भ्यू यस्तो छ।
दुईटा उही
राजुसँग पनि हामी 3 वर्षपछि भेट भयो यार।
फाइनली
फाइनली। यो मान्छे अस्ति त्यो टिकटकको रिलमा
साला बेइज्जत गर्छ यार टिकटकमा।
भाइरल छ टिकटकमा अब।
ठाउँ चाहिँ यस्तो बवाल छ।
भोक लाग्यो।
वाउ। यहाँ चाहिँ के भन्छ, यो केटाहरूले फुटाइदिएछ अस्ति घर राख्दाखेरि, 3 वर्षपछि चलायो।
ए मेरो स्पिड नयाँ स्पिड देखा न मेरो नयाँ।
अनि त्यसपछि ए केटा सबै स्क्र्याच स्क्र्याच बनाइदिएछ यहाँनिर। देख्न सक्नुहुन्छ तपाईँले यस्तो घर अब आफू नभएपछि यस्तो हुन्छ। यो हेलमेट चाहिँ मलाई अस्ति घर किनेको, आज यतिको हेलमेट, यति ब्रान्ड रे क्या, 2000 पऱ्यो यसलाई। नेपालमा त सबै कुरा महँगो छ यार, के गर्नु सक्दैन यहाँ बस्नु।
2000 कि 2500 बौला,
ए 2500, अँ सही सही सही, 2000 त होइन, 2500 पऱ्यो, 2500, 500 रुपियाँ कम गरिदिएर यार मैले हो।
2500 हौ, 2000 500 घटाउनु पर्छ यार।
आम्बो
भन घाममा खतरा गरेर दिएछ है।
हँ? ए बेपत्ते
बताउन सकिनँ, गरमै भयो अलिअलि। आमा केटाहरू यस्तो छ, गर्मी लाग्यो यतातिर शीतलतिर बस्ने कुरो भयो। अहिले ओ त्यता ओ पर पनि जानुपर्छ। यो सेतो के हो फुलेछ नि, के भन्छ यसलाई, घाँस, पिर्रे घाँस के भन्छ।
हाता चुर भिडियो त गरे कतै नहाले हाल्दैन, 6वटा हुन्छ।
कडा चटपटे के हो यो अचार हो?
अचार।
वाउ।
दिदी घर कहाँ हो?
मेरो घर
हजुर
म गेस गरौँ,
तराईतिर
तराईतिरै हो। कता भन्दाखेरि विराटनगर, वीरगन्ज।
वीरगन्ज।
आइचे यति नै पर भयो,
भनेपछि उहाँदेखि
यहीँ बस्छौँ क्या।
यहीँ बस्नुहुन्छ?
अहिले कसै नै छ।
ल ठिक छ, पालपाली भइहाल्नु भएछ। किन हाँस्यो तपाईँ?
मेरो हाँसे एकदम राम्रो।
यहाँ एउटा साथीले ड्रोन उडाउँदो रहेछ केटा हो, देखेको त छैन।
यहाँ खिच्ने एउटा फोटो ल।
सो गाइज हामीले भिडियो र फोटोहरू बनाइसकेका छौँ। यहाँ चाहिँ अब हामी फर्किन आँटेको। सो बाटो चाहिँ यस्तो चिप्लो चिप्लो छ। जाउँ। ओ हेलमेट लगाउँदैनस्?
हेलमेट टाइट छ कि यो हेलमेट टाउकै उडाउँछ।
हो, यहाँबाट उता के अरे तानसेन जाने बाटो। अहिले चाहिँ केटाहरू दुईजना अगाडि छन्, म चाहिँ पछाडि। जाउँ जाउँ। अब झन् बजार छिरेपछि यस्तो खस्ता छ क्या यहाँको बाटो, यही मन पर्दैन क्या मलाई। सिटी छिरेर ठ्याक्क बजार एरिया छिरेपछि अलिकति राम्रो बनाउनु नि बाटो यार। के यार, के भन्नु के भन्नु के भन्नु। जी गुरुजी हुनुहुन्छ यहाँ। हामी चाहिँ आयौँ हाम्रो बेजानको चोकमा।
फेन्सी पसल, पार्किङ गर्न अलग छ नि यहाँ। यही हो पसल, साउजीको पसल, साउजीको पसल।
सब सफा गरेको आज? हजुर बन्द गर्नु छैन, त्यो पनि छैन।
यहाँ कोरो दिइरह्यो
डरायो क्या।
म आफै ल्याउँला।
दाईको पसल हो यो चाहिँ, फेन्सी पसल।
ए पानी तताउँदैछ, मै बोल्ने हो। ए
आजको भ्लग त सो अल राइट गाइस, हामी घर आइसकेको छौँ। अब चाहिँ यहाँ कुखुराको कटिङ हुन्छ,
यहाँ नाङ्गे बुङ्गे भएर यहाँ पानी तताउँदैछ भाइले।
बेजत नान्न
हालेको अनि त्यहाँ एकछिन हुरुरो भएको थियो।
चल्छ। अब
अलिक
सातो लैदिए
यता छेउ हुन्छ कि
यतापट्टि आएको छिटो
कुन चाहिँ हो त पोठी
यहाँ चोर पसिदिइरहेको यहाँ कुखुरा खोरा यहाँ चोर पसेर जिम गरेको मान्छेले के खान्छ यहाँ कुखुराले। अनि मम्मीले ल्याएको भने होइन र मासु? अनि मासु ल्याएको हुन्छ
के मासु ल्याउनु भएको छ, तर आधा किलो मात्रै। फेरि
ए फेरि लिन जानु हुन्छ अनि
यही हो मेरो पार्टी,
चिसो छ कि बोल्दाखेरि आएको हात काट्लाई देख्ने फेरि आफ्नो
कराउँदैन कराउँदैन, पानी हालिदिएर काट भनेको मम्मीले।
पर्दैन।
कुखुरा चोर यहीँ छ।
ए आएर दुईवटा कुखुरा हलाल हानिसकेँ यार मैले।
म त पाप गर्दिनँ, म काट्न छोडिदिएँ।
पाप नगरौँ भनेको अब के गर्ने, पापी पेटका सवाल छ भने जस्तो।
पहिला पहिला त काटेँ, त्यसपछि छोडिदिएँ मैले काट्न।
मैले पनि छोडिदिएको, अब अस्ति बाध्यताले काट्न परिहाल्यो। आज पनि अब आज राजालाई मार हान्न पठाउनु पर्ने थियो।
होइन हुँदैन।
त्यो खदा गयो।
म त पहिला पहिला गाउँमा पुजारी हुन्थेँ कि म, यस्तो यो के हो पूजा लाग्थ्यो कि हाम्रो बाटोमा, ज्याम ज्याम काट्थेँ यार, कस्तो रमाइलो हुन्थ्यो आमा।
केही हुँदैन, पुजारी भएको त केही नै हुँदैन। तिमी पुजारी भइसक्यो मान्छे केही हुँदैन त।
म कुटुम्बमा हुँदाखेरि काटिरहन्थेँ मैले पहिला पहिला।
के अरे त्यो पूजा गरेपछि सबै जो टाउको हुन्छ नि, टाउको पुरै पाउँथेँ कि मैले, लगभग 20-25वटा कुखुरा हुन्थ्यो कि, पुरै टाउको पाउँथेँ कि मैले। सुरु गर्दै गरौँ होइन।
हेलो, कहाँ हो तिमी? ए आउनै लाग्छौ हो? ए ल ल चाँडै आऊ ल। ल
भाइ
ए त सुन त, हौ काटिहाल्यो कि, कति चाँडो काट्छ काट्छ। चोरले कुखुरा भुत्लाउँदैछ, तर्साली चोर हो होइन। ए ऊ तिमीसँग ऊ छ छैन?
के
पाइप
घर त थियो क्या दुई तिनवटा यहाँ
अहिले जाँदा जाँदै पसल त बन्द हुन्छ नि त के त।
बाहिर किनेर राम्रो आउनु।
अनि अहिले जाँदा किनौँला फेरि बेजार त्यो झराउँला तिनजना भएर।
केटो यहाँ राति बिहानसम्म सुत्दै नसुत्दै आएको, म दुईचोटि सुतेर उठिदिएको छु। फोन चलाउँछ यार, म त ए के भएछ भने मैले एउटा मुभी हेरिसकेँ, सकेँ, भ्याएँ, सुतेँ।
मन मुभी हेरेर भ्यायो हो, भ्याएर फेरि के गर्ने के गर्ने भयो, फेरि एकछिन टिकटक हेरेँ, फेसबुक हेरेँ, इन्स्टा हेरेँ, के हो र?
टट्टी टट्टी कुखुरालाई हो छेरै रहेछ यार बिचरा, दाना धेरै भएछ क्या हो।
दाना नि पानी धेरै होला नि, छालै उफल्दैछ कि त।
एक्सपिरियन्स हो भाइ
त्यो पोलेको छिटो हुन्थ्यो होला।
होइन,
यहाँ बस्ने
टङ्की झर्ला नि टाउको।
झर्दैन। त्यो त्यसै अडाइराखेको हो। एक बोरा सिमेन्ट ल्याएर त्यसमा ऊ थपिदिँदा भयो भने पछि फेरि लाने भयो माथि।
अनि यो सार्ने हो, यो पानीको उयो लेभल तल भएको छ कि, त्यो भएर उता माथि सावरमा पुग्दै पुग्दैन पानी, अलि हाइटमा पुऱ्याउनु पर्ने छ।
ए अँ, त्यही भएर माथि यो त ट्याङ्क ड्रम त माथि पनि हुनुपर्छ क्या।
अब धेरै तल भएको छ कि, सार्ने हो पछि।
त नआउनु पर्दैन, त्यति आवश्यक पर्दैन यता,
तँलाई यस्तो चाहिन्छ,
चाहिँदैन।
कानको खतरा हुन्छ नि यो,
यस्तो मजा आउँछ। म त उता जाने बेला लिएर जाने, थुप्रा लिएर जाने।
कानलाई असर नि गर्दैन नि त,
बनाएर हेर्छ नि सबैजना।
राख त।
असर गर्दैन कि यसले त सही गर्छ कि।
त्यो अर्को कटन बड्सले त कानै त्यसले त आनन्द आउँछ
झन् भित्र ढकाल्छ र के। मैले भिडियो देखेको थिएँ कि, मैले त्यही भएर त्यो कहिले युज गर्दैन कटन त।
एकदम। यो नेचुरल पनि भइगयो।
नहुने बेला कान सफा गरेपछि पर्दैन सफा गर्नु।
कुनै कुनै बेला रुम्की हाँसो बनाउँछ नि के अरे कान्छी लाएर के गरौँ के गरौँ, त्यति बेला यस्तो
म न कान्छीमा लाग्नु पाले आउँछ, म झ्याप्प पनि घुसाएर नि म कोट्याउने म त।
हैट, त्यो घाउ हुन्छ, त्यसो गर्नु न।
झन् डेन्जर हो त्यो फोहोरी
तर खास भने नाक कान कोट्याउने होइन क्या औँलाले।
Bad habits.
म यत्तिकै भिडियो बनाएर छोडिदिएँ केटा।
हामीलाई एउटा सरले पहिलादेखि गाउँमा पढ्दा धोती सर होइन, अनि त्यो चाहिँ कान्छीलाई त्यो लामो लामो काट्थ्यो कि यो, अनि सर यो नकिन पालेको हामीलाई
के हुँदैन। ला छाला गयो यार, छाला गयो यार,
मैले भन्थेँ नि छाला जान्छ त्यसरी नत।
यसो नकाट्नु गर्नुलाई हामीलाई चाहिँ काट्नु तपाईँले चाहिँ किन नकाटेको सर भन्दाखेरि यसो भन्थ्यो कि यो नाक कोट्याउन कान कोट्याउन काम लाग्छ केटाकेटी यसो भने देखाएर सब हाँस्यो नि। म त धोती त हो।
फोहोरी। हैट, भिडियो भइरहेछ,
अहिले त स्टिकर भिडियो नि
आमा कडा भइरहेछ राजाको यता। वेल एक्सपिरियन्स म्यान हो, हाम्रो त भइआइसकेको छ।
कहाँबाट आएको भनिदिनु हो कि?
कहाँबाट आएको? भ्लगिङ चलिरहेको छ नि त। Welcome to my vlog क्या। यो कुरा यो टाउको चाहिँ नबिर्स्यौँ है, यहाँ हालिदिइहाल्छु म।
निकाल्नु भ्याउँछ।
क्या चिम्टा छ, सही सही हो भइरहेछ।
1 hour later.
मासु पनि पाक्न आँट्यो। अब मासु पाकिसकेपछि सुरु हुन्छ हाम्रो पार्टी। हाहा। निम्बु पनि के हो, रसै नभए जस्तो।
फोटो खिचेर बस्छौँ खाने
सो गाइज यस्तो छ मेरो पार्टी है, मेरो तर्फबाट यही हो पार्टी। अब तिमीहरूलाई जे भने नि मिठो छ, दाइल बनाएको नि त यस्तो छ। सो अब हामी चाहिँ एकछिन खानपानतर्फ गर्छौँ। यतातिर फेरि यो मादक पदार्थ के के पदार्थ जन्ने छ, यसलाई चाहिँ इग्नोर गरौँ गाइज।
बोतल मात्र यो
बोतल मात्रै हो, सकिसकेको छ तर भ्याट 69।
खाना खाना
यो चाहिँ म खाँदिनँ है, हाम्रो सरहरू हुनुहुन्छ।
आधा खा भ्याएको नि भाइले यो।
अलराइट गाइज, त्यही नै हो आजको हाम्रो खानपिन पनि सकिसकेको छ। सो दाईहरू भाइहरू चाहिँ सबै आफ्नो रुमतिर घरतिर गइसक्नु भएको छ। सो म पनि अब सुत्न लागेको र आजको भ्लग पनि यही इन्ड हुन्छ होला। र यस्तै यस्तै भ्लगहरू आउँदै गर्नेछ हाम्रो अब रामडाँडाको लागि क्याम्प फायरको पनि प्लानिङ भइरहेछ, त्यो भ्लग पनि छिटै आउँछ है, नेक्स्ट विकतिर आउँछ होला। सो त्यतिन्जेलको लागि tata, bye bye, see you in next vlog.